वचनको शीर्षक छ कि पवित्र आत्माद्वारा साहस आउँछ। भन्नुहोस् त, पवित्र आत्माद्वारा साहस आउँदछ। केले साहस आउँदो रहेछ? पवित्र आत्माले। यदि हेर्नुहोस्, तपाईँ प्रचार गर्न डराउनु हुँदैन, तपाईँ मानिसहरूको भिडमा म क्रिस्चियन हो भन्न लजाउनु हुँदैन, डराउनु हुँदैन भने तपाईँले बुझ्नुहोस् कि म चाहिँ पवित्र आत्माले भरिएको रहेछु भन्ने कुरा बुझ्नुहोस्। जबसम्म हामीमा पवित्र आत्मा आउँदैन नि प्रियहरू, तबसम्म हाम्रो जीवन पनि परिवर्तन हुँदैन र हामी डराउँछौँ क्या, कसले मलाई क्रिस्चियन भन्छ, नभने पनि हुन्थ्यो, विश्वासीले त नदेखे नै हुन्थ्यो, कहाँ यो भिडमा जय मसीह भन्यो भने मलाई लाजको मर्नुहुन्छ भनेर भन्ने व्यक्ति छौँ भने हामी चाहिँ पवित्र आत्माले भरिएका छैनौँ है। पवित्र आत्मा को हुनुहुन्छ त? व्यक्ति हुनुहुन्छ क्या है, परमेश्वरको आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो शिक्षक हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ जब येशू प्रभु यो संसार छोडेर पिताकोमा जानुभयो, अनि उहाँले चाहिँ तपाईँ र मलाई पवित्र आत्मा पठाउनु भएको है। अनि त्यो पवित्र आत्मा चाहिँ हरेकसँग हुन जरुरी छ क्या। हरेक जसले ग्रहण गरेको छ, बप्तिस्मा लिएको छ, अनि प्रभुलाई विश्वास गरेको छ, अनि त्यो मानिसहरूमा चाहिँ पवित्र आत्मा हुन्छ। पवित्र आत्माले भरिएको मान्छे नि छुट्टै चिनिन्छ क्या प्रियहरू। त्यही भएर जबसम्म हामी पवित्र आत्माले भरिँदैनौँ नि, तबसम्म हामीलाई साहस आउँदैन। जबसम्म हामीले शरीरमा खाना खाँदैनौँ नि, तबसम्म हामीलाई शक्ति आउँदैन क्या, काम गर्न सक्दैनौँ, हो कि होइन? हिँडडुल गर्न पनि, ए फलानु आज किन तिमी यस्तो सुस्ताइरहेका छौ र, आज मैले बिहान खाजा नखाएको, खाना नखाएको, म त हिँड्नै सकेन नि। केले? तपाईँमा शक्ति छैन। त्यसरी नै नि तपाईँलाई आत्मिक जीवनमा, आत्मिक यात्रामा बलियो बनाउनको निम्ति चाहिने कुरा भनेको पवित्र आत्मा हो। हेर्नुहोस्, यदि तपाईँले त्यो पवित्र आत्मा पाउनु भएको छैन भने तपाईँ थाक्नुहुन्छ, घरिघरि घरिघरि लड्नुहुन्छ, घरिघरि लडखराउनुहुन्छ क्या। सधैँ तपाईँलाई खोज्नु पर्ने हुन्छ, फलानु आज कहाँ गयो र, सङ्गति छ नि, फलानु आज त यस्तो हो नि भन्न पर्छ तपाईँलाई, यदि पवित्र आत्माले भरिनु भएको छैन भने। यदि पवित्र आत्माले भरिनु भएको छ भने तपाईँ के गर्नुहुन्छ? अगुवालाई, पास्टरलाई पनि डोराउने, एकदमै उत्साह दिने व्यक्ति बन्नुहुन्छ। तपाईँले गर्न सक्नुहुन्छ नि त, यसरी गर्नुहोस् न त भन्न सक्नुहुन्छ क्या। तपाईँ पिरमा परेर दुःखमा कष्टमा पनि तपाईँ आनन्दित रहन सिक्नुहुन्छ जब पवित्र आत्मा आउँदछ। हेर्नुहोस् है, यदि तपाईँहरूसँग पवित्र आत्मा पाउनु भएको छैन, अझै पनि डराउनु भएको छ, अझै पनि समस्यामा, अझै पनि दलदली हिलोमै हुनुहुन्छ, कहाँ जाउँ कसो गरौँ भनेर तपाईँ अझै लडखराइराख्नु भएको छ भने नि तपाईँले बुझ्नुहोस् कि तपाईँले पवित्र आत्मा पाउनु भएको छैन। अनि पवित्र आत्मा नि प्रियहरू जबरजस्ती आएर म भित्र घुस्नु हुँदैन क्या। पवित्र आत्मालाई नि तपाईँले बोलाउनु पर्छ, स्वागत गर्नुपर्छ। जस्तै अब है यहाँ माहौल पनि यस्तै आएको छ, तीजको समय छ, अनि हरेक ठाउँमा चाहिँ आमामा दिदी बहिनीहरू जहाँ पनि दर खाने रे, साडी लाएर नाच्ने रे। यदि तपाईँलाई नि त्यो कार्यक्रममा इन्भाइट गरेन भने, बोलाएन भने नि तपाईँ जान सक्नुहुन्न क्या। जबरजस्ती जानुभयो भने के हुनुहुन्छ? तपाईँको बदनाम हुन्छ, तपाईँ लाजमर्दो हुनुहुन्छ क्या। तपाईँ कहाँबाट आउनु, बोलाएकै थिएन भन्यो भने कति लाजमर्दो भयो। अनि यदि तपाईँलाई बोलाएको छ भने तपाईँ के गर्नुहुन्छ? मजाले ढुक्क साथ जानुहुन्छ, अनि खानुहुन्छ, पिउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। त्यसरी नै पवित्र आत्मालाई पनि बोलाउन जरुरी छ प्रियहरू। यदि तपाईँले पवित्र आत्मालाई स्वागत गर्नुभयो भने, तपाईँको हृदयमा, तपाईँको जीवनमा, तपाईँको परिवारमा स्वागत गर्नुभयो भने नि उहाँ बल्ल आउनुहुन्छ। जब उहाँ आउनुहुन्छ, तपाईँभित्र बास गर्नुहुन्छ, अनि तपाईँमा भएको त्यो डर, चिन्ता, समस्याहरू हटेर जान्छ क्या। तपाईँलाई आज खानको निम्ति चामल नहोला घरमा, तपाईँ भोको पेट आउनु भएको छ होला, र पनि तपाईँलाई छुट्टै किसिमको आनन्द हुन्छ क्या, पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भने। अनि मण्डलीमा पनि हामी यसरी आउँछौँ कि यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने आजको वचन चाहिँ मेरो निम्ति के आउँदैछ त भन्नुहुन्छ क्या। अनि जब हामी वचन प्रचार गर्छौँ, जब हामी वचन सुन्छौँ भने नि यो वचनले चाहिँ मलाई घोचेको होइन कि मलाई परिवर्तन बारेको भन्नुहुन्छ। जहिले पनि पवित्र आत्मा हुने व्यक्तिहरूले सकारात्मक सोचहरू ल्याउँछ क्या, सकारात्मक सोच्ने गर्छ। यो त मेरो निम्ति हो, मेरो भलाइको निम्ति हो भन्छौँ। अनि कतिपय अवस्थामा हाम्रो छोराछोरीलाई हामी धेरै गलत बाटोमा जाँदै गर्दाखेरि गलत बाटोमा लाग्छन् कि भनिकन हामी उनीहरूलाई धेरै सम्झाउँछौँ, गाली पनि गर्छौँ, टेरेनन् भने हामी लट्ठी पनि लाउँछौँ। अनि जब हामी लट्ठी लाउँछौँ नि, जब हामीले हाम्रो छोराछोरीलाई गाली गरेर अनि लट्ठी लगाएको हुन्छौँ नि, अनि उनीहरू सजग रहन्छन्। ए यो काम उनीहरूले भलाइ रूपमा नबुझ्ला, त्यो समयमा मलाई कति गाली गरेको, मलाई कति कुटेको भन्ला, तर पनि उनीहरूले नि त्यो बुझ्ने समय हुन्छ क्या। पछि गएर उनले सम्झन्छ कि मलाई मेरो आमाले मेरो बुवाले यस्तो नगरेको भए चाहिँ म चाहिँ अहिले यो ठाउँमा आउने थिइनँ भनेर उनीहरूले सोच्छन्। त्यसै गरेर तपाईँ र मलाई नि गलत बाटोमा जाँदै गर्दाखेरि सच्याउनको निम्ति चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्छ। अनि पवित्र आत्माले चाहिँ त्यो उत्साह दिनुहुन्छ, हामी कमजोर हुँदै गर्दा पनि बल दिनुहुन्छ क्या। त गर्न सक्छस्, तमा खुबी छ भनेर भित्रैदेखि आत्मबल दिने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। त्यसैले हेर्नुहोस् है, आज हामी बाइबलका ती व्यक्तिहरूलाई हेर्नेछौँ जुन व्यक्तिहरूले चाहिँ जबसम्म पवित्र आत्मा पाएनन् त्यति बेलासम्म चाहिँ उनीहरू पुरा दर्छेरुवा छन्। कवार भन्छ क्या इङ्ग्लिसमा भनेको दर्छेरुवा। उनीहरूले परमेश्वरलाई, येशू प्रभुलाई पनि इन्कार गरेका छन्। जब पवित्र आत्माले भरिएका छन् नि लाखौँ मानिसको माझमा प्रचार गर्न थालेका छन् क्या। आज तपाईँ र मलाई पनि त्यो पवित्र आत्माको खाँचो छ। फेरिहरू आज कतिजनाले पवित्र आत्मालाई विश्वास गर्नु हुँदैन होला, तर पनि म यो तपाईँलाई यो बिन्ती गर्दछु कि विश्वास गर्नुहोस्। किनभने जब हामी पवित्र आत्मालाई विश्वास गर्दछौँ भने उहाँले हामीलाई रहस्यका कुराहरू सिकाउनुहुन्छ। आज पवित्र आत्मा मात्र हुनुहुन्छ असल सल्लाहकार शिक्षक भनेको। मानिसहरूलाई त तपाईँलाई सिकाउनै जाँदै गर्दाखेरि हामीले के गर्नुपर्छ, पैसा तिर्नु पर्ला, दर गर्नु पर्ला, के के गर्नु पर्ला, त्यो सिकाउने पनि पवित्र आत्माको अगुवाई अनुसार सिकाउनुहुन्छ, दिनुहुन्छ, ठिकै हो, राम्रै हो। तर पनि मानिसहरूले कहिलेकाहीँ उसको स्वार्थको निम्ति सिकाउला क्या, उसलाई घमण्ड आउला, आज म यस्तो सिकाउँदैन, म चाहिँ मानिसमा चाहिँ घमण्ड आउँछ, म जानेको म सुनेको यिनीहरू नजानेको कति सानो हो भनेर आउँछ। तर पवित्र आत्मामा त्यस्तो कहिल्यै घमण्ड हुँदैन। उहाँले सबैलाई समान हेर्नुहुन्छ। मानिसले कहिलेकाहीँ धनीलाई अलि छुट्टै व्यवहार गर्ला, गरिबलाई अलि छुट्टै व्यवहार गर्ला, तर पवित्र आत्माले चाहिँ त्यस्तो गर्नु हुँदैन। प्रियहरू, सबैलाई समान देख्नुहुन्छ, सबैलाई समान तरिकाले सिकाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि जब पवित्र आत्मा आउँछ नि, अनि पवित्र आत्माद्वारा हामीलाई कसरी साहस आउँदो रहेछ भन्ने कुरा आज हामी सिक्नेछौँ। यदि तपाईँ पनि साहसी बन्नुहुन्छ भने त्यो पवित्र आत्मालाई तपाईँले धारण गर्नुहोस्। अहिलेको समयमा 2-3 दिन भएको छ, धेरै लामो समय भएको छैन। त्यो पवित्र आत्माको तिर्सना गर्ने, पवित्र आत्माको खोजी गर्ने व्यक्ति हामीसँग जोडिनु भएको छ क्या। हेर्नुहोस् है, किन भन्दा नि पवित्र आत्मा भएको मान्छेहरूलाई चाहिँ वचन प्रचार गर्दै गर्दा पनि उहाँहरूले थाहा पाउनु हुँदो रहेछ। अनि उहाँ हामीसँग दिनदिनै हामीसँग अनलाइनमा हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ क्या। अनि उहाँले भन्नुहुन्छ मलाई चाहिँ पवित्र आत्मा पाउन धेरै इच्छा छ, अन्य भाषाको निम्ति म धेरै तिर्खाइरहेको छु, तर मलाई कति गर्दा पनि आएको छैन भनेर भन्नुहुन्छ क्या। अनि परमेश्वरले नि उहाँ तिर्खाउनु भएको छ नि, परमेश्वरले एक दिन त्यो वरदानले भर्नुहुन्छ। आज हामीले नि तपाईँले अन्य भाषा बोल्नुपर्छ, तपाईँले अन्य भाषा बोल्नुपर्छ भनेर होइन, तपाईँ आफ्नो इच्छा गर्नुपर्छ। प्रभु कस्तो भाषा हो, म तपाईँसँग बोल्न चाहन्छु, तिर्खाउन चाहन्छु। आज तपाईँले नि पवित्र आत्माको खोजी गर्नु भएन भने एक दिन तपाईँ लडखराइनुहुन्छ, तपाईँ पाप गर्न फस्नुहुन्छ क्या, तपाईँ बोलीद्वारा चुक्नुहुन्छ। तपाईँ कुनै कार्यक्रममा जानुहोला, सभामा जानुहोला, त्यहाँ जाँदै गर्दा तपाईँ पवित्र आत्माले भरिनु भएको छैन भने नि नाना भती बोल्न आउँछ क्या। जब हामीमा पवित्र आत्मा हुनुहुन्छ नि, उहाँले हामीलाई कन्ट्रोल गरिदिनुहुन्छ क्या, यो बोल्नु हुँदैन भनेर हामीलाई कन्ट्रोल गर्नुहुन्छ, रिसहरूलाई कन्ट्रोल गरिदिनुहुन्छ। किन? सकारात्मक आत्मा, उहाँ चाहिँ सल्लाहकार शिक्षक हुनुहुन्छ। अनि उहाँ चाहिँ हामीसँग जोडिनु भयो, थुप्रै समस्याहरू रहेछ, अहिले चाहिँ उहाँ समाधान होइन, उहाँलाई चाहिँ निद्रै नलाग्ने। हेर्नुहोस् त, मान्छेहरू विकसित ठाउँमा छौँ भनेको छन्, अमेरिकाको देशमा बसेका छौँ भनेका छन्, तर भूत त जहाँ पनि लाग्दो रहेछ नि, भूत त अमेरिकाको मानिसलाई नि त लाग्दो रहेछ नि। आज उहाँदेखि तिर्खाएर हामीसँग कन्ट्याक्ट भएर तपाईँहरू पवित्र आत्माले भरिनु भएको व्यक्ति हुनुहुँदो रहेछ, हामीसँग मलाई पनि प्रार्थना गर्नुहोस् न, मलाई पनि जोइन गर्नुहोस् न भनिकन हामी उहाँको निम्ति प्रार्थना गर्यौँ। अनि निद्रा नलाग्ने, छटपटी हुने, शरीरहरू दुख्ने उहाँलाई चाहिँ थुप्रै समस्याहरू रहेछ। हस्पिटलमा जाँदै गर्दा पनि उहाँलाई कुनै रोगहरू देखिएन, तर उहाँ विश्वासी नै हो र पनि निको भएन। तर हेर्नुहोस् है, पवित्र आत्माले भरिएर जब हामी प्रार्थना गर्छौँ नि उहाँ निको भयो क्या। सुत्नै नसक्ने मान्छे मजाले अलार्म बजेको नि सुनेन भन्नुभयो। मैले भनेको नि पवित्र आत्माले हामीलाई कसरी उत्साहित गर्छ। ए तपाईँ कहाँ अमेरिकाको मान्छे, हामी प्रार्थना गर्छौँ, यदि पवित्र आत्माले नभरिएको हो भने हामीलाई चाहिँ स्वार्थ बनाउँछ प्रियहरू। हामीलाई अल्छी लागेको छ, निद्रा लागेको छ, पैसा खर्च गर्नु परेको छ, मोबाइलको ब्याट्री सक्नु परेको छ भन्ने हामीलाई हुन्थ्यो होला। तर पवित्र आत्माले चाहिँ जहिले पनि सकारात्मक अरूलाई उत्साह दिनको निम्ति प्रेरित गर्नुहुन्छ क्या प्रियहरू। त्यही भएर हेर्नुहोस् है, आज तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न, यो भिडियोद्वारा तपाईँ आफैले केलाउनुहोस्। यदि तपाईँमा पवित्र आत्मा हुनुहुन्छ भने तपाईँ सधैँ प्रेम गर्नुहुन्छ अरूलाई, अरूको वास्ता गर्नुहुन्छ, अरूको भलाइ गर्नुहुन्छ, अनि जहिले पनि तपाईँ नम्र भएर रहनुहुन्छ। तपाईँको जतिसुकै ठुलो हानि नोक्सानी गर्दै गर्दा पनि तपाईँ नम्र व्यवहार गर्नुहुन्छ क्या, किनभने पवित्र आत्माले हामीलाई कन्ट्रोल गर्ने काम गर्नुहुन्छ। हाम्रो उहाँ शिक्षक हुनुहुन्छ। त्यही भएर पवित्र आत्मा पाउने चेष्टा गर्नुहोस्। आज हामीले तिमी अन्य भाषा बोल्नुपर्छ, अन्य भाषा बोल्नुपर्छ होइन हामीले भन्ने, म आफै बोल्नुपर्छ भन्नुपर्छ क्या है। हामी धेरैभन्दा धेरै गर्छौँ। उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो अनि उहाँले सोध्नुभयो तपाईँ अन्य भाषा बोल्नुहुन्छ? हजुर बोल्छु, पढाइछु स्वामी अन्य भाषामा। अनि उहाँले कुरा गर्ने, आहा अन्य भाषामा बोल्ने मान्छेहरूले त दान वरदान पाउँछन्, परमेश्वरको वरदानले भरिन्छन्, परमेश्वरको दर्शन भिजनहरू थाहा पाउँछन्, मलाई चाहिँ एकदमै मनपर्छ, तर म चाहिँ बोल्न सकेको छैन भन्नुभयो क्या। आज चाहिँ हामी अन्तिम घडीमा छौँ र यो अन्तिम घडीमा चाहिँ हामी पवित्र आत्मा पाउन जरुरी छ, तर मैले चाहिँ पाएको छैन, विडम्बना भन्नुभयो क्या। पवित्र आत्मा नपाएको मान्छेले, अन्य भाषा नपाएको मान्छेले हामीलाई उत्साह दिनु हुनुहुन्छ क्या। हेर्नुहोस् है, आज हामीले त्यो मण्डलीमा चलाइरहेका छौँ, सिकाइरहेका छौँ र नि अझै व्यवस्था गरेका छौँ भने नि भोलि हामी पछि पर्छौँ क्या प्रियहरू। हामी कुराद्वारा पापमा फस्छौँ, हरेक कुराद्वारा पापमा फसिरहेको छौँ। तपाईँले एकजना मानिसलाई श्राप दिनुभयो भने पनि तपाईँ श्रापित हो। तपाईँले गाई भैँसीलाई, पशु पन्छीलाई गाली गर्नुहुन्छ भने पनि श्राप दिएको हो कि होइन? शत्रुलाई त प्रेम गर भनेर सिकाउनु भएको छ परमेश्वरले। आज तपाईँको बोली कस्तो निस्कँदैछ, तपाईँको जाँच छ। पवित्र आत्मा नपाएको मान्छे के गर्छ? झर्किन्छ, चाँडै रिसाउँछ, लोभ आउँछ, अहङ्कार आउँछ, घमण्ड आउँछ, स्वार्थपन आउँछ। त्यसै कारणले पवित्र आत्मा चाहिँ तिमीलाई छोडेर जाँदैछु भन्नुभएको छ येशूले, तर हामीले चाहिँ लिन नसकेको। पवित्र आत्मा तपाईँले मलाई सिकाउनुहोस्। पवित्र आत्माले प्रार्थना गर्न सिकाउनुहुन्छ, अरूसँग कस्तो व्यवहार गर्न सिकाउने, समाजसँग कसरी घुलमिल हुन सिकाउने, कहाँ जाने कहाँ नजाने सब कुरा सिकाउनुहुन्छ। तपाईँले यदि सुन्नुभयो भने, यदि पवित्र आत्माको कुरा सुन्नुहुन्छ भने है, मलाई खुसी लाग्छ। पवित्र आत्माद्वारा हामीले अचम्मका कामहरू गर्न सक्छौँ क्या। जबसम्म पवित्र आत्मा आउँदैन, तपाईँले बाइबलले टाउकै ठोकेर पानाहरू च्यातेर तपाईँले प्रार्थना गर्नुभयो भने निको हुँदैन बिरामी। जब तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने येशूको नाममा जा भन्यो भने निको हुन्छ क्या। हेर्नुहोस् है, घमण्ड गरेको होइन, यो भनेको उदाहरण दिएको कुरा हो। अनि यस्तै बाइबलमा हामी हेर्नेछौँ प्रेरित 2:4 जानेछु म पहिला। अब प्रेरितहरूको पुस्तकमा जब प्रेरित चाहिँ हाम्रा लुकाले लेख्नु भएको है, अनि यो पुस्तकलाई हेर्दै गर्दा जब पवित्र आत्माले भरिए नि प्रेरितहरूले अचम्मको काम गरे क्या, येशूको चेलाहरूले, बुझ्नुभयो? आज तपाईँ र म येशूको चेलाहरू, यदि हामी चाहिँ येशूलाई पछ्याउने ख्रिस्टियन हो भन्ने, अनि त्यसपछि पवित्र आत्मालाई गिरा गर्ने, अन्य भाषालाई गिरा गर्ने होइन। कतिजनाले नलिनु होला ठिकै छ, नमान्नु होला ठिकै छ, विरोध गरेको होइन, तर चाहिँ यहाँ चाहिँ भनेको क्या, मैले देखाएको यहाँ बाइबलमा हेऱ्यो भने प्रेरितको पुस्तकमा नि जब पवित्र आत्माले भरिए अनि प्रेरितहरूले अचम्मको काम गरेको हामी पाउँछौँ। प्रेरित 2:4 यसो छ कि अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
केमा बोल्न लागे रे? अन्य भाषामा। जब पवित्र आत्मा आउनुहुन्छ के हुँदो रहेछ? अन्य भाषामा हुँदो रहेछ। हेर्नुहोस् है, एउटा चाहिँ पवित्र आत्मा पाएको प्रतीक भनेको के हो रहेछ? एउटा अन्य भाषा। जब हामी अन्य भाषा बोल्छौँ त्यो चाहिँ के रहेछ त? पवित्र आत्माले भरिएको एउटा चिन्ह रहेछ। त्यही भएर हामी चाहिँ के गर्छौँ? त्यही भाषामा हामी धेरै बेर कुरा गर्छौँ। के गरे? सबैजना पवित्र आत्माले भरिएर, त सबैजना भरिएर क्या त, जति पनि छन् नि ती सबैजना पवित्र आत्माले भरिएर अनि उनीहरू के गर्न थाले? उनीहरू पवित्र आत्माले तिनीहरूलाई दिनुभएको, हेर्नुहोस् त, अन्य भाषा कसले दिँदो रहेछ? पवित्र आत्माले दिनुहुँदो रहेछ। हेर्नुहोस् है, त्यही भएर पवित्र आत्मालाई अन्य भाषालाई चान्ने चुन्ने नसक्ने, त्यो चाहिँ शक्ति हो, अधिकार। यो अन्तिम दिनको समयमा नि हामी चाहिँ शक्तिशाली हुनु छ भने नि बोल्नुपर्छ। जति हामी बोल्छौँ नि उति हामी आफूलाई चाहिँ सानो देख्छौँ क्या। जति हामी अन्य भाषामा प्रार्थना गर्दै जान्छौँ नि, प्रभु म त केही पनि होइन रहेछु, प्रभु म त एउटा किरा जति पनि रहेछु, नालीको किरा जस्तो नि छैन प्रभु, म त केही होइन भनेर हामी देख्न थाल्छौँ। हेर्नुहोस् है, जति हामी अन्य भाषामा पवित्र आत्माको अगुवामा हामी प्रार्थना गर्छौँ भने आफूले आफूलाई केही देख्दैनौँ। जब हामी त्यो हजार हजारको नोट पनि पुरै कापीको सेतो पाना जस्तै देख्छौँ क्या प्रियहरू, पवित्र आत्माद्वारा। आज धेरै मानिसहरूले यो पवित्र आत्मा नपाएको कारणले के छ भन्दा नि रिस छ, डाहा छ, ईर्ष्या छ, लोभ छ, घमण्ड छ, सबै कुराहरू हामी बोकेर हिँडेछौँ। विश्वासी त भनेका छौँ, त्यो सबै कुरा बोकेका छौँ। अनि हामी कसरी स्वतन्त्र हुन सक्छौँ? एकले अर्काको विरुद्धमा कुरा काटेको छ, एकले अर्काको रिस गरेको छ, डाहा गरेको छ। यस्तो चाहिँ हुनु हुँदैन। जब पवित्र आत्मा आउनुहुन्छ नि सबै कुरा पखालिने हो क्या। पवित्र आत्मालाई हामीले स्वागत गर्ने भनेको नि हामीमा भएको ती सबै कुरालाई बाहिर फ्याँक्नु हो क्या। जब हामी बाहिर फ्याँक्छौँ नि, जब पवित्र आत्मा आउनुहुन्छ आफसे आफ त्यो सबै कुरा जान्छ क्या। अनि म त केही होइन रहेछु प्रभु, म त केही होइन रहेछु, धन्यवाद है तपाईँले चुन्नु भएकोमा भन्ने कुराहरू आउँछ कि प्रियहरू। यहाँ पनि के भयो? प्रेरितहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले दिए अनुसार उच्चारण बमोजिम उनीहरू अन्य भाषामा बोल्न लागे। आमेन। अनि 14मा हेर्नुहोस् है फेरि, अनि म एकैचोटि 14मा गएँ। उनीहरू अन्य भाषाले बोले, उनीहरू अन्य भाषामा बोल्दै गर्दा मानिसहरू छक्कै परे, यिनीहरू मद्यले माते, रक्सीले माते, त्यही भएर यिनीहरू यसरी बोल्दैछन् भन्न थाले। त्यहाँका मान्छेहरूले त्यस्तो भनिराखेका छन्। अनि चाहिँ 14मा चाहिँ हेर्नुहोस् त, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्। हेर्नुहोस् त, अलि अगाडिसम्म डरपोक पत्रुस हो क्या, यही डर छेरुवा पत्रुस हो। जब येशू प्रभुलाई नि जब पक्रिए, प्रधान पुजारीका मानिसहरू आएर पक्रेर लाँदै थिए, अनि येशू प्रभुलाई उनले चाहिँ भनेका थिए, प्रभु तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, म तपाईँलाई छोड्ने छैन, अन्तिम घडीसम्म छोड्ने छैन भन्ने पत्रुस यही हो। र जब येशू प्रभुलाई पक्रेर लगे, अनि लगिसकेपछि पत्रुस पनि पछि पछि गए। जब उहाँ गइसके नि, अनि येशूले भन्नुहुन्छ कि प्रभुले भन्नुहुन्छ, पत्रुस तिमीले चाहिँ मलाई भाले दुईचोटि भाले बास्दासम्म तिमीले मलाई तीनचोटि इन्कार गर्छौ भनेको छ क्या। अनि त्यस्तो अनि गर्दैन प्रभु, म चाहिँ तपाईँसँगै मर्न नि तयार छु भनेको पत्रुस जब जान्छन् त्यहाँ सभाघरमा बस्दै गर्दाखेरि, आगो ताप्दै गर्दाखेरि त्यो सभाघरकी नोकर्नी आएर यसरी हेर्छ, यो मान्छे पनि त्योसँग थियो है, त्योसँग थियो, येशू प्रभुसँग यो व्यक्ति पनि थियो भन्दा होइन म त होइन होइन भनेका छन्। त्यो होइन भन्नुको मतलब के हो? डराएको हो कि होइन? डर छेरुवा पत्रुस हो। अनि फेरि बाहिर जान्छन्, बाहिर पनि फेरि त्यस्तै भन्छन्, ओहो तिमीलाई त मैले त्यहाँसँग देखेको थिएँ, तिमी त तिनकै मान्छे हो भन्दा होइन म होइन नि, कहाँ हुन्छु म भनेका छन्। अनि फेरि अर्को व्यक्ति आउँछन्, फेरि तिनले पनि भन्छन् तिमीलाई त मैले येशूसँगै देख्थेँ, तिमी त येशूकै मान्छे हो भन्दाखेरि म त होइन नि। त्यतिखेर दुईचोटि भाले बासाउने एकदमै रुन्छन् क्या। अनि जब येशू प्रभु समुद्रमा हिँड्दै हुनुहुन्थ्यो, अनि हिँडेर यसरी आउँदै गर्दाखेरि यही पत्रुस हो, प्रभु मलाई पनि आउने आज्ञा दिनुहोस् भनेर जब ल आऊ भन्दाखेरि जब जान्छन्, आधा बाटोमा जाँदाखेरि उनी चाहिँ डराउँछन् क्या, यताउति हेर्छन्, समुद्रको छालहरू यस्तै गर्दाखेरि नि डुब्न थाल्छन्। के हो त त्योमा? आत्मविश्वास नभएको कारणले, डराएको कारणले। त्यो डर छोडेर पत्रुसले अब के गर्दैछन्, अब भिडमा सन्देश दिँदैछन्। 11 जनासँग खडा भएर उनी चाहिँ के गर्दैछन्, यहूदाका मानिस हो सुन भनेर प्रचार गर्दैछन्। हेर्नुहोस् है, के भयो, जब पवित्र आत्मा आयो नि, जब पत्रुसले पवित्र आत्मा पाए, अब उनीमा डर भएन। अब मलाई मार्छ कि, मलाई काट्छ कि, मलाई जलाउँछ कि, उनलाई मतलबै छैन। अब उनी चाहिँ खडा भएर त्यहाँ मानिसहरूको बिचमा के गर्दैछन् त, अब तिमीहरूलाई यो कुरा थाहा होस्, तपाईँहरूले यस कुरा सुन्नुहोस्। अब येशूको बारेमा प्रचारक व्यक्ति बने, पवित्र आत्माले भरिएर उनी के गरे त, प्रचारक बने क्या है। अनि यहाँ हेर्दै जाने भने ती कुरा छ प्रेरितहरूमा, यही कुराहरू पाउनुहुन्छ। प्रेरितहरूले के काम गरे भन्ने कुरा हेर्नुहोस् त। अगाडि हेर्दै जाँदाखेरि जब येशू सँगसँगै थिए नि चेलाहरू, त्यो येशूसँगै हुने बेलामा नि एकजना मानिस आएर भनेको छ क्या, गुरुजु तपाईँका चेलाहरूले मेरो छोरालाई लागेको भूत निकाल्न सकेनन्, तपाईँले निकालिदिनु पर्यो भनेका छन् क्या। हेर्नुहोस् त, येशू सँगसँगै हुँदासम्म उनीहरूले त्यो कार्य गर्न सकेका छैनन्। जब येशू प्रभु जानुभयो, पवित्र आत्मालाई पठाउनु भयो, किनभने शक्तिशाली रूपमा पठाउनु भएको येशू प्रभु। जब येशू प्रभु नि यो संसारबाट जानु नै बेस थियो, किन? यदि उहाँ जानुहुन्थेन भने अचम्मको काम हुन्थेन क्या। पवित्र आत्मा तपाईँ र मैले पाउने थिएनौँ। अनि जब पवित्र आत्मा तपाईँ र मैले पाउने थिएनौँ, तपाईँ र म चाहिँ लुक्थ्यौँ, कसले देख्छ भनेर यसरी लुकेर बस्थ्यौँ। मलाई क्रिस्चियन भन्छ कि बाइबल बोकेर हिँडेकोमा मलाई केही भन्छ कि भनेर डराएर लुक्थ्यौँ, हामी लुका हुन्थ्यौँ। यहाँ पत्रुस पनि अलि अघि समयसम्म के छ त, डर छेरुवा छ। जब पवित्र आत्मा पायो, उसले चाहिँ साहसका साथ उसले चाहिँ प्रचार गर्न थाल्यो क्या। 14 देखि 18 सम्म मजाले पढ्ने छु है। अनि मेरा कुरा सुन्नुहोस्। अनि 15मा, किनभने तपाईँहरूले ठान्नु भएछ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। त्यहाँ मानिसहरूले के भनेका थिए, अन्य भाषामा बोल्दाखेरि पुरा रियाल र सिगान भएर अनि बोल्दै थियो होला, कोही रुँदै थियो होला, कोही चिच्याउँदै थियो होला नि त होइन। पवित्र आत्मा पाएपछि त त्यस्तै त गर्छ नि होइन। अनि पवित्र आत्मा पायो भन्दा मान्छेहरूले के सोच्छ, डङलङ्ग ढल्ने मात्रै भन्नेको होइन क्या, आफूभित्र भएको कुराहरू बाहिर निकाल्छौ क्या है। अनि बोल्न थाल्छ क्या। पवित्र आत्माले जब आउनुहुन्छ नि, हामी के बोल्छ हामीलाई थाहा हुँदैन क्या। हामी बोल्छौँ कोद्वारा? पवित्र आत्माद्वारा। अनि कतिजना मानिसहरूले के गर्छ, ए धामी झाँक्रीले जस्तो गर्छ भन्छ, त होइन क्या। पवित्र आत्मा आइसकेपछि शक्तिका साथ बोल्ने हो। उहाँले देखाउनुहुन्छ, जे कुरा देखाउनुहुन्छ त्यो बोल्ने हो। अनि बोल्दै गर्दा त्यहाँका मान्छेहरूले यिनीहरू मातेका भनेका थिए। अनि पत्रुस चाहिँ उठे अनि साहसी भएर यिनीहरू चाहिँ मातेका होइनन्, बल्ल 9 मात्र बजेको छ भनेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो रे। योएल अगमवक्ताले भनेको कुरा चाहिँ पुरा भएको भन्दैछन् क्या। अनि 10मा आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् भनेर नि योएल अगमवक्ताले भनेको कुरा पुरा भएको। अहिलेको समयमा नि हामी जतिले नि पवित्र आत्मा पाएका छौँ नि, पुरा थरथराएर भन्दै गर्दाखेरि यो चाहिँ आफै भने होइन क्या, पवित्र आत्माले दिनुभएको। किन? यो योएल अगमवक्ताको कुरा चाहिँ पुरा हुँदैछ यो दिनहरूमा। हरेक बच्चाहरूलाई पनि हामी कति भिडियो हेऱ्यौँ भने बच्चाहरू नि मजाले पवित्र आत्माद्वारा बोलिरहेको हामी देख्छौँ क्या, पुरा होइन थरथराएर कामेर उनीहरू बोलिरहेका देख्छौँ क्या। हामी विश्वास नगर्ने चाहिँ के हुँदैन, ती कुराहरू देख्न सक्दैन। स्वर्ग र नर्कको कुरा चाहिँ उसले थाहा पाउन सक्दैन। अनि ए म सामान्य विश्वासी हो, त्यस्तो नि कसले विश्वास गर्छ, म त ठिकै छु, अन्य भाषा नपाएकोमा खुसी छु, अन्य भाषा पाउनेहरू त पागल भएका छन्, बोलेको त बौलाएका छन्, अरूलाई के के भनेका छन् भनेको छ नि। त्यो भनेको होइन क्या, आफ्नोले होइन, पवित्र आत्माद्वारा बोलिने कुरा हो यो कुराहरू चाहिँ। आज थुप्रै अगमवक्ताहरू निस्किनु भएको छ। म भन्दा पनि कान्छो एकजना भाइ चाहिँ मजाले बोलिराख्नु भएको छ पवित्र आत्माको बारेमा क्या है। अनि उहाँ त्यो दाइले हामीसँग कुरा गर्दै गर्दा यही कुरा भन्नुभयो क्या, पवित्र आत्माले चलाएको व्यक्तिहरू शक्तिशाली हुन्छ क्या, प्रार्थनाहरू पनि सुनाइ हुन्छ भन्नुभयो। किनभने हामी आफै डर लागेर होइन नि त होइन, मानिसहरूको भिडमा अबि किन काम्नु पर्यो र, लाज लाउने लदुङ बदुङ किन हुनु पर्यो र होइन, किन बोल्नु पर्यो र, आफ्नो शक्ति किन खर्च गर्नु पर्यो भनेर हुन्छ। जति कन्ट्रोल गरेर खोज्दा पनि नि हामी कन्ट्रोल हुन सक्दैनौँ। किन? यो चाहिँ पवित्र आत्माको अभिषेक हो। यहाँ पनि त्यही कुरा भइरहेको छ क्या है।
अनि 18मा हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। यो योएल अगमवक्ताको पालामा भनेको कुरा अहिले पुरा भएको छ क्या, प्रेरितहरूको पालामा आएर पुरा भएको छ। हेर्नुहोस्, हरेक दास दासीमाथि म मेरो आत्मा खनाइदिनेछु र हरेकजना अगमबाणी बोल्नेछन् भनेको छ। यहाँ त हरेकजना भनेको छ, मण्डलीको एकजना म मात्रै होइन, पास्टर मात्रै होइन, लीला भाउजू मात्रै होइन, हरेकजना बोल्नेछन् भने खोइ त तपाईँहरू बोलेको? यहाँ त आत्मा खनाइदिन्छु भनेको छ, हरेकजना बोल्नेछन्। भोलि त यहाँ ती मण्डलीमा नि हरेकजना बोल्न थालेको छन्, अगमबाणी एकको विरुद्धमा बोल्दै हुनेछन्। फलानुले यो यो गरेछ, यो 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 भनेर बोल्छ नि, त्यो अगमबाणी हो, थाहा छ नि, पवित्र आत्माद्वारा। अनि परमेश्वरको यहाँ वचनले भन्छ नि, एउटै कुवाबाट नि मिठो र तितो पानी निस्कँदैन अरे क्या। जब पवित्र आत्माले चलाउनुहुन्छ भने भूत आत्माले कहाँबाट छुन सक्छ होइन? हामी कतिजनाले सोच्छौँ कि यो त भूत आत्मा लागेको त शैतान बोल्यो भन्छौँ। ना ना, हुँदैन यो कुरा चाहिँ। जब पवित्र आत्मा बोल्नुहुन्छ भने नि एउटै कुवाबाट तितो र मिठो पानी ननिस्के जस्तै परमेश्वरको आत्मा अनि भूत आत्मा पनि बोल्न सक्दैन प्रियहरू। जब बोल्नुहुन्छ नि परमेश्वरको आत्मा बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ। यो दिनहरूमा चाहिँ पवित्र आत्माको खाँचो छ, चेतावनी दिँदै हुनुहुन्छ। नत्र भने तपाईँ पनि भोलि स्वर्गको भागीदार हुनुहुन्छ कि हुनुहुँदैन थाहा छैन। यदि भागीदार हुनु छ भने पवित्र आत्माद्वारा हामी चल्नुपर्छ क्या, पवित्र आत्माको अगुवाईमा चल्नु पर्यो। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, त्यो दर्शन दिनुहुन्छ नि होइन, डर लाग्दो छ नि। प्रकाशित वाक्यमा हेर्दै गर्ने हो त आमामामा, एक नम्बरमा डरपोक, लोभी, जादुगर, तन्तर मन्तर गर्ने पुरै कहाँ जानेछ, नर्कमा जानेछ भनेको छ क्या। हेर्नुहोस्, तन्तर मन्तर खेलाउनेहरू, जादु टुना गर्नेहरू पनि कहाँ जान्छ, नर्कमा जान्छ। हेर्नुहोस्, त्यो नर्कमा हामी पट पट गरेर फुट्नुभन्दा अहिले नै हामी पवित्र आत्मालाई धारण गर्न जरुरी छ। पवित्र आत्मालाई हामीसँग धेरैचोटि बोल्नुहुन्छ, तर धेरैचोटि हामीले अठ्याएका छौँ क्या पवित्र आत्मालाई। किन भन्दा नि यहाँ चाहिँ के भएको छैन, पुरा झाँक्रीले जस्तै गर्यो भनेको छ क्या। अनि शैतानहरू बोलेका छन्, के भनेका छन् हेर्नुहोस्, पवित्र आत्माको विरुद्धमा बोलेको नि क्षमा हुने छैन भनेको छ प्रियहरू। पुत्रको विरुद्धमा बोलेको क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा बोल्यो भने क्षमा हुने छैन भन्छौँ। त्यही भएर हरेक घडी नि हरेक ठाउँमा पश्चातापको जरुरी छ। प्रभु म त हरेक घडी म घाँस काट्दै गर्दा पनि, काम गर्दै गर्दा नि प्रभु मैले चाहिँ तपाईँको विरुद्धमा बोलेको छु, मलाई क्षमा दिनुहोस्, मैले नजानेर बोलेको छु, म फलानु फलानु व्यक्तिलाई यसरी भनेको थिएँ, मलाई क्षमा दिनुहोस्, हरेक घडी भनेको छु। आज यदि तपाईँ त्यसरी बोल्नु भएको छ भने क्षमा माग्नुहोस्, किनभने पवित्र आत्माको विरुद्धमा बोलेको चाहिँ क्षमा हुने छैन भनेको छ। यहाँ चाहिँ त्यही कुरा चाहिँ प्रेरितको पालादेखि के भएको छ, त्यो आत्मा पवित्र आत्मा आएर अगमबारीहरू बोल्छन्। भोलि नि हाम्रा छोराछोरीहरू नि अगमबारी बोल्न थाल्छन्। फेरिहरू अगमबारी भनेको नि तपाईँको विरुद्धमा बोले, तपाईँको गल्तीहरूलाई पनि देखाइदिनुहुन्छ नि प्रभुले। तर हामीले चाहिँ त्यो गल्तीलाई मान्नै खोज्दैनौँ। यो त दुष्टले बोलेको कुरा, म त हुँदैन। पवित्र आत्मा त यसरी बोल्नै सक्नुहुन्न, बोल्नुहुन्न, तर थुप्रैको बारेमा देखाउनु भएको हुन्छ। तर चाहिँ अहिले हामी के गरेका छैनौँ, बोलेका छैनौँ। थाहा छ, बोलेका छैनौँ। किन? दोस्याउने कुरा धेरै भइराखेको छ। त्यही भएर यदि त्यहाँ दोस्याउने कुरा हुन्छ भने हामी के गरेका छौँ, चुप लाएर बस्ने हो। धेरैचोटि तपाईँहरूलाई के भएको छ, पवित्र आत्माले सङ्केत दिनुभएको छ यो कुरा नगर्नुहोस् भनेर, तर हामीले चाहिँ टेरेको छैनौँ। त्यो नटेर्नु नि मेरो हानि हुने होइन, जसले टेर्दैन त्यसैको हानि हुने हो क्या प्रियहरू। त्यही भएर हामी सचेत रहौँ यो बेलामा होइन। प्रेरितमा पनि के भयो, प्रेरितहरू नि प्रार्थना गर्दै गर्दा शक्तिशाली रूपमा पवित्र आत्मा आउनुभयो, वरदानले भर्नुभयो, अगमबानीहरू बोल्न थाले। उनीहरू के गर्न थाले त, अन्य भाषामा बोल्न थाले। पवित्र आत्मा पाउनुको एउटा के रहेछ त, अन्य भाषा बोल्नु नि पवित्र आत्माको लक्ष्य रहेछ होइन। हेर्नुहोस् है, पवित्र आत्मा हामी साँच्चीकै हो। अनि म चाहिँ सच्चैमा जाँदै गर्दाखेरि पनि म तिर्सित भएको मान्छे हो क्या, एक्लै बसेर अन्य भाषाको निम्ति प्रार्थना गर्ने व्यक्ति म हो। अरूले चाहिँ जा छुट्याउनु पर्छ, भूतमात्मा आउँछ, दुष्ट आउँछ, बोल्छ भन्नुहुन्थ्यो। तर परमेश्वरले चाहिँ म एक्लै कोठामा प्रार्थना गर्दै गर्दाखेरि दिनुभएको भाषा हो, म धन्यवाद दिन्छु। त्यही भएर त्यतिखेरैदेखि नै मलाई धेरै कुरामा सचेत अनि जागा राख्नुहुन्थ्यो क्या है। हामी बाइबल बोकेर हिँड्थ्यौँ, म एउटा लिडर बनेको थिएँ। अनि चाहिँ हाम्रो केही आर्थिक होइन, पैसा कमाउने बाटो नहुँदाखेरि मेरो धेरैजना चाहिँ मेरो श्रीमानसँग तिमी पनि जाँड रक्सी पारेर बेच न त अनि पैसा आउँछ भन्दै गर्दा म बरु छोडुला होइन, मेरो श्रीमानले खाँदै गर्दा त्यो बेला मलाई पवित्र आत्माले सिकाउनु भएको रहेछ क्या, यो जाँड रक्सी बनाएर बेच्नु जस्तो ठुलो पाप केही होइन। आज मेरो श्रीमानले नखाला तर अरूले खाएको पनि त्यो चाहिँ त्यसको पाप पनि मलाई लाग्छ भन्ने कुरा मलाई आउँथ्यो क्या। त्यो केले रहेछ? पवित्र आत्माले। किनभने म चाहिँ तिर्खाएको रहेछु क्या। जो अन्य भाषाको बारेमा सुने मलाई एकदमै इच्छा लाग्यो। अनि पढ्दै गर्दाखेरि त्यो भाषा चाहिँ मानिससँग बोल्ने होइन, परमेश्वरसँग बोल्ने भन्दा झन् मलाई एकदमै उत्साह लाग्यो क्या। आज हामीले कतिजनाले चाहिँ अन्य भाषा बोल्ने मान्छेहरूलाई दबाएका छौँ क्या, घर परिवारलाई बोल्नु हुँदैन भनेर नि वरदानलाई रोकिरहेका छौँ। यो वरदानलाई रोक्दै गर्दा तपाईँ आफैलाई घाटा लाग्छ है, अनि तपाईँलाई घाटा लाग्ने कुरो हो। किनभने म चाहिँ यो कुरामा चाहिँ अभ्यास गरेको छु, परिपक्व भएको छु। मैले जुन कुरामा मैले पाएको छु त्यो कुरा चाहिँ मलाई सुनाउनलाई मलाई शर्म छैन होइन, डर छैन क्या, किन म चाहिँ त्यो कुराले भरिएको छु प्रियहरू। अनि मलाई चाहिँ प्रार्थना गर्दै गर्दा पनि कति धेरै कुराहरू मलाई पवित्र आत्माले सिकाउनुहुन्थ्यो। अनि म वचन प्रचार गर्न नजान्दा पनि म धेरैपल्ट पवित्र आत्मासँग रुएर प्रार्थना गर्दाखेरि मलाई वचन प्रचार गर्नको निम्ति पनि त्यो बुद्धि परमेश्वरले दिनुभएको क्या, पवित्र आत्माले दिनुभएको। मलाई यसरी प्रचार गर्न मलाई कहिल्यै आउँदैन थिए। अरूले त्यो हेर्दै गर्दाखेरि हिजो मैले हेरेँ एउटा नोट कपी चाहिँ पुरा युट्युबको वचनहरूले भरेको रहेछ क्या। मैले को कसको वचन सुने भन्ने कुरा नि पुरै लेखेर राखेको छु। अनि यसरी वचन कसरी प्रचार गर्नु रहेछ भनेर धेरै इच्छा लाग्थ्यो, सोध्न मन लाग्थ्यो, तर सोध्नको निम्ति कोही व्यक्ति हुनुहुन्थेन, सिकाउने व्यक्ति हुनुहुन्थेन। अनि म पवित्र आत्मासँग रुन्थेँ, प्रभु तपाईँले सिकाउनुहोस्, तपाईँ शिक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ भन्दै गर्दाखेरि मलाई पवित्र आत्माले यसरी वचन प्रचार गर्ने भनेर थ्याक थ्याक देखाउनुहुन्थ्यो क्या। त्यो कुरा मैले पवित्र आत्माद्वारा पाएको। अनि पवित्र आत्माले दिनुभएको ज्ञानलाई चाहिँ मैले चाहिँ सिपलाई चाहिँ निखार्नको निम्ति, बलियो बनाउनको निम्ति, त्यो सिपलाई नि पूर्ण बनाउनको निम्ति चाहिँ अहिले मलाई सिकाउने थुप्रै व्यक्तिहरू हुनुहुन्छ। बाइबल स्कुल सिकेँ, बाइबल कलेज पढेँ, पढ्दैछु, त्यसले चाहिँ मलाई नै निखारता ल्याउँदैछ क्या। पवित्र आत्माले सिकाएको कुरामा निखारपन ल्याउने काम चाहिँ मलाई बाइबल कलेज, बाइबल स्कुलका टिचरहरूले मलाई गर्नुभएको छ। हेर्नुहोस् है, सिकाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यहाँ कुरा सुनौ, यहाँ कुरा चाहिँ गर्दै गर्दाखेरि चाहिँ थुप्रो कुराहरू भएको छ। 22 र त्यही पढ्छ है। अनि यति कुरा भनिसकेपछि हेर्नुहोस् है, पत्रुस त्यो डर छिरुवा पत्रुस कसरी प्रचार गर्न थाले। इजरायलका मानिस हो, यो कुरा सुन्नुहोस्, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो भनेर प्रचार गर्न थाले क्या। कसले? पत्रुसले, जब पवित्र आत्मा पाए उनले है। अनि त्यसमा परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँले क्रुसमा टाँगिदिनु भयो रे। क्रुसमा टाँगिदिनु भयो, मार्नुभयो। क्रुसमा टाँगेर हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो अधर्मी मानिसहरूको माझमा भनेर उनले चाहिँ प्रचार गर्न थाले। कसले? पत्रुसले। जब पवित्र आत्मा आउनुभयो, जब पवित्र आत्मा आउनुभयो उनलाई चाहिँ साहस आयो, आँट आयो, डर हट्यो। अघिसम्मको डर, मलाई मानिसले के भन्ला, आफन्तले के भन्ला भन्ने व्यक्ति पत्रुस चाहिँ अब मजाले उनले प्रचार गर्न थाले। अनि 37मा यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने भन्न थाले क्या। जब उनले थुप्रै कुराहरू भने, यहाँ पढ्दै जाँदाखेरि येशू ख्रीष्टको बारेमा, सुसमाचारको बारेमा चाहिँ पत्रुसले चाहिँ थुप्रै कुरा भनिसकेपछि त्यहाँ भेला भएका मानिसहरूले के भने त, हामीले के गरौँ त भाइ हो भने। उनी 38मा पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर। हेर त के गर अरे, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। के गर अरे? पहिला पश्चाताप गर। तिमीहरूले पहिला विश्वास गर, बप्तिस्मा लेऊ भन्नुभयो, पहिला भन्नुभयो पश्चाताप गर।
अझै पनि हाम्रो पश्चाताप पुगेको छैन क्या। घरिघरि पनि हामी दोषाइराखेका हुन्छौँ। मैले भन्छु नि, मलाई घरिघरि नि प्रभुले मलाई पवित्र आत्माले सम्झाउनुहुन्छ, तैँले पनि त फलानु व्यक्तिलाई यसरी भनेको थिइस् नि भन्नुहुन्छ। प्रभु भनेको थियो, जान अन्जानमा गरेको थियो, मलाई एकदमै क्षमा दिनुहोस् प्रभु, म चाहिँ पवित्र आत्मा तपाईँको विरुद्धमा नबोलु भनेर तपाईँको विरुद्धमा अब बोल्ने छैन भनिकन यो मुखलाई तपाईँले लगाम लगाउनुहोस् भन्छु क्या म, थाहा छ नि। त्यही भएर हेर्नुहोस्, हामी जान अन्जानमा थुप्रै गल्ती गरेका छौँ। फेरिहरू आज मैले पनि पवित्र आत्मा भएको भरिएको व्यक्तिहरूलाई कुनै समयमा धामी झाँक्री भनेको, शैतान बोलेको भनेको, त्यही भएर म पश्चाताप गर्दैछु। अझै पनि प्रभुले मलाई क्षमा दिनु भएको छ कि छैन, तर म हरेक दिन पश्चाताप गर्छु, प्रभु मलाई क्षमा दिनुहोस्, तपाईँको छोरी, तपाईँले चलाउनु भएको वरदानले भर्नु भएको व्यक्तिलाई मैले यो दिनमा यसरी भनेको थिएँ, म पश्चाताप गर्छु प्रभु। पवित्र आत्मा तपाईँ बोल्नु भएको रहेछ, तपाईँले अचम्म काम गर्नु भएको रहेछ, तर मैले चाहिँ जानेन, मेरो चाहिँ आँखा अन्धो थियो भनिकन म पश्चाताप गर्दछु। यहाँ पनि के गरे, पवित्र आत्माको वरदान पाउनेछौ। पहिला पश्चाताप गर, अनि बल्ल ग्रहण गर, अनि बप्तिस्मा ल्याऊ, अनि बल्ल वरदान पाउनेछौ। वरदान पाएको व्यक्तिले माथि चलाउँछ, नभए त अरू त के हो के हो, हा गर्ने पुरा ढलेको छ, रियाल र सिगान भएको छ, कामेको छ, त्यही हेर्ने, दर्शक बनेर हेर्ने हो। अरू त इच्छा गर्नु पर्यो नि, म पनि त्यस्तै हुन सकु प्रभु, तपाईँ कस्तो प्रभु हुनुहुन्छ, कस्तो आत्मा हुनुहुन्छ, म पनि चाख्छु भन्नुहोस् त। परमेश्वरले तपाईँ पनि अगमबानी बोल्न सक्नुहुन्छ, दर्शन देख्ने व्यक्ति बन्नुहुन्छ क्या यहाँ भने अनुसार है। अनि 40 र 41 मा अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। अनि 41 मा तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। आमेन। अबे पहिला डराउने डर छेरुवा पत्रुसले त एकै दिनमा कतिजना मान्छेलाई 3000 जना मान्छे के गरे, ग्रहण र बप्तिस्मा लिए, पश्चाताप गरे। हेर्नु त, 3000ले त लिए माथि, त्यहाँ कति हजारको भिड थियो होला हेर्नु त। त्यो गर्न सकेको नि, त्यो प्रचार गर्न सकेको नि, हेर नानी हो, कसले हो? पवित्र आत्मा पाएर मात्रै हो। आज तिमीहरूलाई नि वचन हाल्दै गर्दाखेरि, नाच्दै गर्दाखेरि तिमीहरूको बारेमा गनगन गर्यो होला, तिमीहरूको बारेमा कुरा काटेको होला, नडराउ, किनभने पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ, तिमीहरूलाई लाज शर्म हुँदैन। किन? परमेश्वरको प्रचार गर्न हामी जुनसुकै स्रोतमा पनि हामी पछि पर्नु हुँदैन। जतिसुकैले कुरा काटोस्, तिमीहरूको विरुद्धमा जेसुकै कुरा भनोस्, र पनि तिमीहरू म जोसुकै होस् नि, हामी रोकिनु हुँदैन क्या। यहाँ के गरे त, डर छेरुवा पत्रुसले त एकै दिनमा 3000 मान्छेलाई सुसमाचार सुनाएर ग्रहण र बप्तिस्मा गराइदिए। आज तपाईँ र ममा त्यो आत्मा छ प्रियहरू। पवित्र आत्मा नभएसम्म हुँदैन। पवित्र आत्मा पाएको व्यक्तिले भन्दै गर्दा पनि त्यहाँ के हुन्छ भने नि अनुग्रह हुन्छ अरे क्या, अचम्म किसिमको शान्ति हुन्छ अरे। त्यो शान्ति नि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अनि मलाई अनि यहाँ जब यति काम भइसक्यो नि, अनि जब पत्रुसहरू के गरे त, पवित्र आत्माले भरिए नि, उनी चाहिँ कहाँ गए त, सुन्दर नामक ढोकामा गए। 3 बजेको समयमा प्रार्थना गर्ने समयमा जाँदा त एउटा लङ्गा त जन्मैदेखिको लङ्गा त पुरा सुन्दर नामक ढोकामा भिख माग्न राखेको थियो। यसरी हेरेर अनि पत्रुस र यूहन्नाले भन्छन्, यता हेर भनेर जब त्यसको ध्यान खिच्छ, अनि मसँग जे छ म तँलाई दिन्छु, सुन चाँदी मसँग छैन, तर म तँलाई जे दिन्छु, मसँग जे छ तँलाई दिन्छु, येशू ख्रीष्टको नाउँमा, नासरत येशू ख्रीष्टको नाउँमा उठेर हिँड भनेपछि उठेर हिँड्यो क्या। त्यो शक्ति कहाँबाट आयो? पवित्र आत्माद्वारा। जब पवित्र आत्मा आउनुभयो त्यो कार्य गर्न सक्यो। आज तपाईँले नि एउटा मानिसलाई त तपाईँलाई पेट दुखेर प्रार्थना गर्दा निको भएको छैन भने पवित्र आत्मा पाउनु भएको छैन प्रियहरू। पवित्र आत्मा नपाएको व्यक्तिले गर्न सक्दैन। आँट पनि नगर्नु होला, फेरि उही ढल्नु होला फेरि। त्यही भएर पवित्र आत्मा पाउनुहोस् पहिले। पवित्र आत्मा पाउनको निम्ति तिर्खाउनु पर्छ। अनि मैले यो यसैको 4:1-4 पढेँ त। पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरूकहाँ आए। दुईमा उनीहरू रिसाएका थिए, किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दथे अरे क्या।
यी कुरा चाहिँ यहुदी र फरिसीहरूलाई मन परेन। उनीहरूले चाहिँ यो कुरा मान्दैनथे। उनीहरूले चाहिँ व्यवस्थाका कुराहरू पालन गर्थे। अनि त्यसै कारणले रिसाएर उनीहरूकोमा आए क्या। अनि तब 3मा तब उनीहरूले यिनीहरूलाई पक्रे र भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। हेर्नुहोस् त, अलि अगाडिसम्म येशू प्रभुसँग हुँदासम्म येशू प्रभुसँग हिँड्ने, तिमी त येशूको चेला हो है भन्दै गर्दा डराउने पत्रुस अब झ्यालखानामा जान पनि डराएका छैनन्। के को कारणले? पवित्र आत्मा पाएको कारणले गर्दाखेरि है। हेर्नुहोस्, पहिला म पनि त्यो समयमा जब म सच्चाइमा जान्थेँ, पवित्र आत्माले भरिएको थिएन, मलाई एउटा वचन लेखेर फेसबुकमा हाल्न पनि डर लाग्थ्यो क्या, लाज लाग्थ्यो। अब मेरो त साथी छ, आफन्त छ, मलाई गाली गर्ला, घिरा गर्ला भनेर लाग्थ्यो क्या। जब म पनि पवित्र आत्माले भरिएँ नि, वचन प्रचार गर्न थालेँ क्या, डरै लाग्दैन प्रियहरू। किनभने मैले पाएको असल समाचार नि अरूलाई सुनाउनु पर्छ भन्ने मेरो हृदयमा हुन्छ। परमेश्वरले मलाई उलट पुलट पार्नुहुन्छ, छिटो बल प्रचार गर भन्नुहुन्छ क्या। यसरी नै पत्रुस पनि के भए, पहिला डर छेरुवा पत्रुस अब जेलखाना जान पनि तयार भए, उनी मर्न पनि तयार भछन्। के कारणले? पवित्र आत्मा पाएको कारणले। किनभने आजको वचनको शीर्षक के छ? पवित्र आत्माद्वारा साहस आउँछ। पवित्र आत्माले हामीलाई साहस दिनुहुन्छ प्रियहरू है। अनि 4मा, तर वचन सुन्नेहरू मध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको संख्या प्राय 5000 भयो। आमेन। हेर्नुहोस् त, प्रचार गरे, जेलखानामा गए, तर विश्वास गर्ने मानिसहरूको संख्या कति भयो रे? 5000 भयो। आज हेर्नुहोस् है, ती मानिसहरूको माझमा यसरी नै तपाईँ र मलाई साहसका साथ बोल्न सक्ने शक्ति, साहसी हृदय कसले दिनुहुँदो रहेछ त? पवित्र आत्माले। यहाँ प्रेरितहरूलाई हेर्दै गयो भने प्रियहरू नि त्यस्तै कुराहरू छ। डरलाग्दो कठोर रूपमा विश्वासीहरूलाई मार्न हिँडेका साउललाई पनि जब येशू प्रभुको जमकाभेद भयो, जब पवित्र आत्मा पाए नि, उनी त साउलबाट पाउल भए, उनी मर्न तयार भए क्या सुसमाचारको खातिर। परमेश्वरले त्यस्तो व्यक्ति बनाउनु छ। आज तपाईँहरू मण्डलीमा बस्दै गर्दा के गर्दै हुनुहुन्छ? के कुरा सुन्दै हुनुहुन्छ? पवित्र आत्मा पाउनु भएको छ? पवित्र आत्माको शक्तिले भरिनु भएको छ? यदि शक्तिले भरिनु भएको छ भने तपाईँको जीवनबाट केही न केही नौलो कुरा निस्किँदैछ। तपाईँले नि तपाईँको जीवनबाट कम्तीले नि एउटाले भए नि उत्साह पाओस् क्या। एकजनाले पनि भन्नुहोस् कि तपाईँको जीवनलाई देखेर त आहा मलाई पनि कति राम्रो लागेको छ, तपाईँको परिवारलाई देख्दै गर्दा त मलाई पनि आउँ आउँ लागेको छ भन्नु पर्यो क्या। तपाईँको वचन सुनेर त मलाई उत्साह मिलेको छ, तपाईँको गवाहीले त म त उत्साहित भएँ नि, आमामा भन्नुहोस् क्या। के हो त यो पवित्र आत्माको फल हो प्रियहरू। जब तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ नि, शक्तिशाली कार्य गर्छौँ। यहाँ प्रेरितको पुस्तकभरि पढ्नुभयो भने सबै प्रेरितहरू, सबै येशूका चेलाहरू हो, अचम्मका काम गरेका छन्। हेर्नुहोस् है, अचम्मका काम गर्ने को हुनुहुन्छ त? येशू हुनुहुन्छ। यहाँ स्टेफनसलाई के अरे ढुङ्गाले हान्दै गर्दा पनि के गरे? मर्न तयार भए। मर्नु भनेको सानो कुरा हो र? मर्नु भनेको सानो कुरा हो? पुरा ढुङ्गाले हानिराखेको छन्, पुरा ढुङ्गाले हानिराखेका छन्, ढुङ्गाले हानिराखेका छन् र पनि प्रभु धन्यवाद भनिराखेका छन्। त्यो साहस चाहिँ कहाँद्वारा आयो त? पवित्र आत्माद्वारा। त्यसैले हेर्नुहोस्, आज तपाईँ साहसी बन्नुहुन्छ भने, तपाईँ शक्तिशाली काम गर्न चाहनुहुन्छ भने, तपाईँ परमेश्वरको राज्यलाई अगाडि बढाउन चाहनुहुन्छ भने नि प्रियहरू, एउटै कुराको खाँचो छ, त्यो हो पवित्र आत्माले भरिनु पर्नेछ तपाईँहरू। म आजको वचनबाट तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हरेक विश्वासीहरू, हरेक पास्टर अगुवाहरू, हरेक मण्डलीका विश्वासीहरू नि पवित्र आत्माले भरिन जरुरी छ। किनभने जब हामी पवित्र आत्माले भरिन्छौँ, हामीले पाएको मिठासपूर्ण कुराहरू नि अरूलाई चखाउन सक्छौँ प्रियहरू। हाम्रो जीवनदेखि अरूले उत्साह पाउन सक्छ, अरूले हाम्रो जीवनदेखि अरूले नि त्यो सिकाइहरू सिक्न सक्छ। त्यसैले तपाईँहरू नि भरमग्दुर रूपले पवित्र आत्मा पाउने कोसिस गर्नुहोस्, पवित्र आत्मालाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् र तपाईँको जीवनमा स्वागत गर्नुहोस्। जब तपाईँलाई स्वागत गर्नुहुन्छ, जब पवित्र आत्माले भरिनुहुन्छ नि, शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ। किनभने येशू प्रभुले भन्नुभएको छ कि मैले गर्ने काम र त्यहाँभन्दा पनि ठुला काम गर्नेछौ। किन भनेको थाहा छ? किन चेलाहरूले येशू प्रभुसँग हुँदा के ठुला ठुला काम सकेनन्। किन? पवित्र आत्मा पाएका थिएनन्। अनि पवित्र आत्माद्वारा हामीले त्योभन्दा नि ठुला काम गर्न सक्छौँ। त्यसैले यदि तपाईँले ठुला ठुला आश्चर्यका कामहरू गर्न चाहनुहुन्छ, तपाईँले प्रचार गर्न चाहनुहुन्छ भने, साहसी बन्न चाहनुहुन्छ भने नि आजको वचनद्वारा यही उत्साह दिन्छु कि तपाईँ पवित्र आत्माले भरिनु भएको होस्, पवित्र आत्मा तपाईँको जीवनमा पाउनु भएको होस्। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।